मोरङको मिक्लाजुङमा एउटा यस्तो घर बनेको छ कि जसको छत भुइँपट्टि छ भने घरको जग आकाशतिर फर्केको छ। मिक्लाजुङ 3 टाँडी स्थित निस्लेलुङ पार्कमा पर्यटक आकर्षित गर्नको लागि उल्टो घर बनाइएको छ। घरको भित्री र बाहिरी संरचना सबै उल्टो अवस्थामा छन्। स्थानीय निस्लेलुङ पर्यटन प्रवर्धन समितिले 52 लाख रुपियाँ लागतमा उल्टो घर बनाएको हो। घरका सबै संरचना उल्टो बनाइएको छ। परबाट झट्ट हेर्दा सामान्य घरभन्दा ठिक उल्टो पाराको संरचना रहेकाले घर हेर्न दैनिक सयौँ पर्यटक आकर्षित गरिरहेको छ। घरको छानो भुइँमा जगको भाग आकाशतिर देखिन्छ। घरभित्र प्रवेश गर्दा पनि शयन कक्ष, शौचालय, भान्सा कोठा सबै उल्टो देखिन्छ। टेबल, दराज, कुर्सीहरू पनि सबै उल्टो छन्। यो घरमा मानिसका ओछ्यान, सोफा तथा डाइनिङ टेबल अनि बाथरुम समेत माथिबाट तलपट्टि झुन्डाइएका छन्। घर बाहिर सानो गाडी राखिएको छ। त्यो गाडी पनि चक्का आकाशतिर फर्काइएको छ, जसका कारण यो घर अनौठो र अचम्मित लाग्न सक्छ।
अब अहिलेसम्मको परिवेशमा हेर्दाखेरि यता वरपर नभएको अब नौलो एउटा टेक्नोलोजी यस्तो पनि हुन सक्छ रहेछ भन्ने कुरा चाहिँ अब देखियो यहाँ।
यो घरलाई ठ्याक्कै आफ्नै आँखाले प्रत्यक्ष हेर्दाखेरि अनुभूति कस्तो भयो? अब सामान्य घरभन्दा अलिकति अचम्भित, अलिकति फरक कस्तो अनुभूति पाउनुभयो?
सबै कुराहरूलाई, सबै सामानहरूलाई चाहिँ उल्टो तरिकाले व्यवस्थापन गरिएको रहेछ र उल्टो सबै कुरा उल्टो भएको कारणले गर्दाखेरि आफूलाई पनि म पनि उल्टो हिँडेको छु कि जस्तो हुँदो रहेछ।
त्यो खालको अनुभूति गर्नुभयो भित्र पसेर?
हजुर हजुर।
हजुरले भित्र पसेर हेर्नुभयो, कस्तो के के छ, त्यसको व्यवस्थापन कसरी गरेर रहेछ?
सबै रहेछ। अब टोयलेट, वासरुम अनि त्यसपछि बेडरुमहरू राखेको छ। सबै त्यसमा प्रयोग हुने सबै सामग्रीहरूलाई उल्टै तरिकाले चाहिँ व्यवस्थापन गरिएको रहेछ।
जस्तै अब यस्ता कुराहरू चाहिँ बनाइदिइरहँदाखेरि मान्छेलाई अचम्भित हुने खालका कुराहरू बनाइदिइरहँदा पर्यटकहरूलाई आकर्षित गर्नको लागि यो राम्रो माध्यम हुनसक्छ अथवा कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो। यो क्षेत्रमा विशेष गरेर यो मिक्लाजुङ वडा नम्बर 3 मा यो भएको छ। यसरी नै अब वडा नम्बर 1 मा पनि र वडा नम्बर 2 मा पनि यसरी नै यस्ता सामग्रीहरू, यस्ता कुराहरूलाई चाहिँ बनाउन सक्यो भने एउटा पर्यटकीय स्थलको रूपमा हामीले विकास गर्न सक्छौँ होला जस्तो लाग्छ मलाई।
हजुरको शुभ नाम?
घर आगन्तुकका लागि खुल्ला गरिएसँगै घर हेर्नका लागि यहाँ धेरै मानिस पुग्ने गरेका छन्। मानिसहरू घरभित्र जाँदा अझै अचम्मित पर्दछन् जब सबै कुरा उल्टो देख्छन् अनि घरभित्रका सामान छोएर फुरुङ्ग हुँदै फोटो खिचाउँछन्। निस्लेलुङ पर्यटन प्रवर्धन समितिले उल्टो आकर्षित भवन बनाउनका लागि भारतको जलपाइगुडीबाट इन्जिनियर र मिस्त्री ल्याएको थियो।